This program is brought to you by A Star Financial Solutions UK, IME London, Internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot.
नमस्कार दर्शकवृन्द, कार्यक्रम एनआरएन निर्वाचन विशेषको एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत अभिवादन। र आजको कार्यक्रममा मेरो अतिथि हुनुहुन्छ एनआरएन युकेको आसन्न निर्वाचनमा सचिव पदका उम्मेदवार एवं मिडल्यान्ड र त्यसमा पनि बर्मिङ्घम क्षेत्रका एनआरएन अगुवा कोशलेश्वर ढकाल कृष्ण। कोशलेश्वरजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद ध्रुवजी।
र यसपटक तपाईँ एनआरएन युकेको सचिवको रूपमा चुनावी मैदानमा हुनुहुन्छ। चुनावका लागि अब केही दिन मात्रै बाँकी रहेको अवस्था छ। तपाईँको अभियान कसरी अगाडि बढिरहेको छ?
विशेष गरेर अब हामी यो चुनावी अभियानमा अहिले धेरै सहरहरूमा सबै टिमसहित क्याम्पेनिङमा हामी निक्लिएका छौँ र त्यसै गरी प्रत्येक सहरमा जाने आम समुदायसँग हामी चुनावमा गइरहेका छौँ। हामीहरूलाई भोट दिनुहोस् र हामीलाई जिताइदिनुहोस् भन्दै हामी अहिले धेरै सहरहरूमा घुमिसकेका छौँ र घुम्दै पनि छौँ अहिले।
तपाईँहरूको चुनावी अभियान मिडल्यान्डमै केन्द्रित छ अथवा बेलायतका अन्य सहरहरूमा पनि र अन्य क्षेत्रमा पनि पुगेर त्यहाँ पनि मत माग्ने काम गरिरहनु भएको छ?
विशेष गरेर हामी मिडल्यान्ड बाहेक मिडल्यान्डको धेरै ठाउँहरूमा हामी पुगिसक्यौँ। मिडल्यान्ड लगभग मैले कभर गरिसकेको छु। त्यसै गरेर अरू सहरहरूमा पनि जस्तै लन्डन लगायत धेरै सहर, स्विन्डनतिर त्यता पनि मेरो जाने कार्यक्रम तय भइसकेको छ। त्यसै गरी स्कटल्यान्डसम्म पनि हामी पुग्ने सोच बनाएका छौँ र अझै 6-7 दिन बाँकी छ। त्यसले गर्दा हामी धेरै ठाउँमा पुगि पनि सकिसक्यौँ।
हुन्छ। र 2 वर्ष अगाडि पनि मिडल्यान्डबाट तपाईँहरू सामूहिक रूपमै अहिले जसरी नै उम्मेदवारहरू आउनुभएको थियो मैदानमा, त्यसमा केहीले सफलता पाए पनि तपाईँ सहितका कतिले सफलता पाउन सक्नु भएन। यसपटक फेरि चुनावी मैदानमा आउनुभएको छ। पहिला जस्तै तितो अनुभव नहोस् भन्नका लागि तपाईँको तयारी के छ अथवा के छ? यसपटक चुनाव जितिन्छ?
यसमा के छ भन्दा लास्टचोटि चुनाव लड्दै गर्दा अलिकति हाम्रो केही कमी भएको थियो, किनभने मेरो नाम पनि अलिकति दुईवटा नामले गर्दा कृष्ण ढकाल भनेर प्रायः सबैले चिन्नुहुन्थ्यो भने मेरो नाम ओरिजिनल नाम मतपत्रमा आउने नाम कोशलेश्वर ढकाल भएकोले कतिपय साथीहरू कन्फ्युज हुनुभयो र मलाई भोट दिनबाट उहाँहरू भोट दिन सक्नु भएन, दिन चाहेर पनि सक्नु भएन। र यसपालि मैले नामलाई अलिकति प्रमोट गरेको छु, कोशलेश्वर ढकाल कृष्ण भनेर राखेको पनि छु र ठाउँ ठाउँमा जाँदाखेरि आम समुदायसँग आम जनतासँग यही कुरा भनिरहेको छु कि मेरो नाम कोशलेश्वर ढकाललाई भोट दिनुहोला भनेर मैले अहिले त्यही नामको पछाडि नामलाई अलिकति प्रमोट गरिरहेको छु। र यसपालि मेरो धेरै राम्रो छ, किनभने सबै क्षेत्रमा मैले आफै पनि मिडल्यान्डबाट आफू बसेकै ठाउँमा करिब करिब 600 भन्दा बढी मेम्बर बन्नुभएको छ त्यहाँ र त्यस ठाउँका सबै मान्छेसँग म चिरपरिचित नै छु, किनभने सबैको दुःख सुखमा एक साथ म सदैव हिँडिरहेको छु। त्यसले गर्दा त्यहाँका जनताको मत, अमूल्य मत अवश्य पनि मलाई पर्छ। र त्यसै गरी
हो, तपाईँले मिडल्यान्डबाट त मत पाउनु होला, मिडल्यान्डभन्दा बाहिरका मतदाताहरूको मत पाउन पनि आवश्यक छ तपाईँले जित्नको लागि। त्यसको लागि तपाईँको तयारी के छ अथवा के गृह कार्य गरिरहनु भएको छ?
बाहिरको लागि पनि म अब धेरै कम्युनिटी लिडरहरूसँग फोनबाट विशेष गरेर कार्यक्रमहरूमा गएर उहाँहरूलाई भनिरहेको छु, मलाई अहिले यसपालि हजुरहरू सबैले सपोर्ट सहयोग गरिदिनु पर्यो भनेर। त्यसले गर्दा म धेरै ठाउँमा पुगिसकेको छु। त्यसले गर्दा अवश्य पनि चुनाव जितिन्छ, किनभने राम्रो छ, अहिले राम्रो भइरहेको छ।
मिडल्यान्डले 2 वर्ष अगाडि र यसपटक पनि सामूहिक रूपमा तपाईँहरूले उम्मेदवारी घोषणा गर्दै गर्दा मिडल्यान्डले एनआरएन युकेमा गुटबन्दीको संस्कारलाई विकास गर्यो, एउटा समूहगत रूपमा आउने गुट बनाउने चलन ल्यायो भनेर तपाईँहरूको आलोचना भएको छ नि।
त्यसमा के हो भने यो एकता एउटा अपरिहार्य चिज हो। जसरी एकता बनाएर हामीहरू आयौँ, त्यसै किसिमले अरू ठाउँहरूबाट पनि एकता बनेर जाने हो भने एनआरएन अवश्य पनि एनआरएनमा गएर काम गर्न पनि सजिलो हुने र त्यसपछि काम गर्न पनि एक आपसमा कतिपय कुराहरू नमिलेका कुरा पनि मिलाउन सजिलो हुने। धेरै क्षेत्रका साथीहरू त्यसरी आउनुभएको छैन, तर हामी मिडल्यान्डका साथीहरू सबै एकता बनाएर एकजुट भएर हामी आयौँ।
तपाईँहरूले सबै एकता भन्नुभएको छ, मिडल्यान्डमा कार्यरत सङ्घ संस्थाका सबै अध्यक्षहरू अथवा सङ्घ संस्थाका नेतृत्वले सहमति गरेको पनि देखिन्छ, तर मिडल्यान्डमा त्यहाँका स्थानीय नेपालीहरूले हाम्रो भोट लिलामी गरियो, हाम्रो भोटमा ठेक्कापट्टा गरियो भन्ने समेतको आरोप तपाईँहरूमाथि लगाइरहेका छन् नि।
त्यो के हो भने त्यहाँ कतिपय त्यहाँको मान्छेहरूले भन्दा पनि बाहिरी मान्छेहरूले त्यो कुराहरू भनेर यो नभएको कुराहरू एउटा मनगढन्ते कुराहरू यसरी यसो गरे कि यस्तो भयो कि भन्ने कुराहरू कतिपय मान्छेहरूले बाहिरबाट त्यो कुराहरू उत्पादन गरेर एउटा चुनावी प्रोपोगान्डा बनाएको हो, अरू केही पनि होइन। त्यहाँको हामीहरू आएर वार्तामा कसैसँग मिटिङमा बसेर कुराहरू गरेर हामी त्यहाँ कुनै सहमति गरेको होइन। त्यस्तो सहमति गरेको कसैले देखाउँछ भने हामी बेलायतको जो कानुनअनुसार हामी सजाय भोग्न तयार छौँ। यदि उहाँहरूले प्रुफ गर्नुहुन्छ र हामीलाई ल्याएर त्यो प्रुफ गर्नुहुन्छ र प्रुफ गरे अनुसार केस गर्न सक्नुहुन्छ, उहाँहरूले केस गर्नुभयो भने त्यो केस हामीलाई लाग्छ।
भन्नाले तपाईँहरूले चुनावी सहकार्यको सहमति गर्नुभयो, तर त्यसमा अरू अन्यथा अथवा तपाईँहरूलाई त आर्थिक चलखेल गरेको समेत आरोप लगाइएको छ, त्यो होइन भन्न खोज्नुभएको हो?
हजुर, त्यो आर्थिक चलखेल हुँदै होइन। यदि हो भने प्रुफ गर्नुहोस्, हामी बेलायतको कानुनअनुसार जे पनि सजाय छ त्यो सजाय भोग्न हामी तयार छौँ। तर नभएका कुराहरू गरेर मान्छेको दिमागमा गलत कुराहरू भर्न खोज्ने, आम समुदायलाई कन्फ्युज गर्न खोज्ने, त्यो गर्नु भनेको उहाँहरूलाई आफूलाई पनि घाटा हो।
तपाईँले एउटा निकै मत
आज संसारमा यत्रो यत्रो डेभलप कन्ट्रीमा मान्छेहरू बसेको छ, सबैले बुझ्छ यो कुराहरू, नबुझ्ने कोही पनि छैन। यहाँ आर्थिक चलखेल कसैको भोट बेचेर बेचिन्छ? तपाईँको मेरो मिसेसको भोट मैले भनेको ठाउँमा मिसेसले भोट हाल्न सक्दिनन्, मेरो छोराले सक्दैन, अरू कसको भोट हामी ठेक्का लिन सकिन्छ? किनभने त्यो
ठिक छ ल, तर तपाईँले एउटा कुरा भन्नुभयो भने जस्तो मिडल्यान्डमा हामी सबै मिलेर एकता गरेको हो, हामीले सहमति गरेको हो, तर यहाँ चुनावी प्रोपोगान्डा गर्नको लागि बाहिरका मान्छेहरूले अथवा अन्य क्षेत्रका उम्मेदवारहरूले यो भ्रामक हल्ला फिजाइरहेका छन् भन्ने हो।
हजुर, यो अलिकति बाहिरी कतिपय यो अनलाइन नामै नसुनेका मिडियाहरूबाट त्यसबाट एउटा न्युज हेऱ्यो भने न्युजको माथि तल केही पनि छैन, तर माथि मात्रै एउटा प्रोपागान्डै बनाउने तरिकाले हेडलाइन मात्रै चेन्ज गर्ने अनि न्युज फ्याँकिदिने र समुदायलाई कन्फ्युज गर्ने, त्यति नै काम भइरहेको छ। किनभने त्यो सच्चा न्युज र सच्चा कुराहरू हुन्थ्यो भने प्रुफ गर्नुपर्ने, प्रुफ गरेर हामीसँग आएर डिस्कस गर्नुपर्ने। हामीसँग अहिलेसम्म कसैले न त फोन गरेको छ, न त केही गरेको छ, न त्यत्तिकै
तर भनेपछि मिडल्यान्डका स्थानीय नेपालीहरू जो एनआरएनयुको मेम्बर बनेका छन् उनीहरूले तपाईँहरूसँग केही किन सहमति गर्नुभयो अथवा यो यसरी एउटा समूहगत रूपमा जान हुन्न अथवा जे भइरहेको छ यो ठिक छैन भनेर तपाईँहरूसँग असन्तुष्टि पोख्ने गुनासो गर्ने त्यस्तो छैन?
त्यस्तो अहिलेसम्म कसैले पनि गर्नुभएको छैन, अहिलेसम्म कसैले भन्नुभएको छैन। कता कतै साथीहरूले कतैबाट गलत कुराहरू त्यो भनेर त्यो भएर अलिकति सोध्नु भएको थियो, हामी त्यसलाई क्लियर गरिसकेका छौँ। कसैलाई पनि त्यस्तो कोही पनि अहिले भ्रममा हुनुहुन्न।
भनेपछि मिडल्यान्डका उम्मेदवारहरूको पछाडि सिङ्गो मिडल्यान्ड एकमत भएर अहिले पनि छ।
हो छ, अहिले पनि छ र मिडल्यान्ड सदैव त्यसै रहन्छ। किनभने मिडल्यान्डको आफ्नै किसिमको त्यहाँको एउटा कल्चर छ, त्यो डेभलप भएको छ। हामी त्यहाँका सङ्घ संस्थाहरू त्यस्तो किसिमको कल्चर डेभलप गर्न, एकता गर्न, काम गर्नमा विश्वास, काममाथि विश्वास राख्ने सङ्घ संस्थाहरू छन्। र एक प्रकारले हेर्ने हो भने म पनि हिजो शान्ति नेपाली समाजको निवर्तमान अध्यक्ष अहिले हुँदै गर्दा हाम्रै समाजभित्र पनि धेरै कामहरू भएका छन्। बाहिरका साथीहरूले पनि धेरै मान्छेहरूले त्यो चिजलाई मान्नु भएको छ, किनकि त्यहाँ हामी एक चरणसम्म हामी धेरै कामसम्म गरेर संस्थालाई एउटा डेभलप गरिसकेका छौँ। किनभने आज नेपालदेखि लिएर सबै क्षेत्रको साथीभाइहरूलाई थाहा छ शान्ति नेपाली समाज बेलायत कस्तो खालको संस्था हो र त्यो संस्थाले के गर्छ।
हुन्छ। र शान्ति नेपाली समाज जस्तो त्यो क्षेत्रको एउटा ठुलो नेपाली संस्था हो र त्यसको तपाईँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ र 2 वर्ष अगाडिको निर्वाचनमा पहिलोपटक मिडल्यान्डबाट 600 प्लस सदस्यहरू बने, यसपटक त झन्डै झन्डै तेब्बर सङ्ख्यामा सदस्य बनेको भनेर तपाईँहरूले बताइरहनु भएको छ। मिडल्यान्डवासी नेपालीहरूको एनआरएन प्रतिको यो आकर्षणको कारण के छ अथवा किन उनीहरू आकर्षित छन् एनआरएन प्रति अथवा एनआरएन प्रति उनीहरूको अपेक्षाहरू के छन्?
मोर्गेज प्रोटेक्सन, बिल्डिङ र कन्टेन्ट्स इन्स्योरेन्स, लाइफ इन्स्योरेन्स र इन्कम प्रोटेक्सन। तपाईँ र तपाईँको परिवारलाई फाइनेन्सियली प्रोटेक्ट गर्न तपाईँको बजेट अनुसारको इन्स्योरेन्सको लागि हामीलाई सम्झनुहोस्। रेसिडेन्सियल वा commercial mortgages, first time buyer, buy to let तथा लेट टु बाई वा रिमोर्गेजेसको लागि तपाईँको सेवामा हामी हरदम समर्पित छौँ। आफ्नो शेषपछि आफ्नो सम्पत्ति कसलाई जाओस् भन्ने चाहनुहुन्छ? विल बनाउनुभयो? यदि छैन भने तपाईँको शेषपछि तपाईँले इच्छाएको व्यक्तिमा तपाईँको सम्पत्ति जाओस् भन्नको लागि हामी तपाईँलाई will create गर्न पनि मद्दत गर्न सक्छौँ। मोर्गेज, इन्स्योरेन्स, will, pension र इन्भेस्टमेन्ट, हरेक सेवा एउटै फाइनेन्सियल अफिसमा।
के तपाईँ आफूले मेहनत गरेर जम्मा गरेको रकम आफ्नो परिवारसम्म पुर्याउन चाहनुहुन्छ?
युकेबाट नेपालमा पैसा पठाउनुको लागि सजिलो र भरपर्दो माध्यम आइएमई लन्डन।
बेलायतदेखि नेपाल पैसा पठाउनको लागि हामी यो कम्पनी सञ्चालन गरेका छौँ विगत 15 वर्षदेखि। तपाईहरुले हाम्रो वेबसाइटमा गएर अथवा हाम्रो 02088660307 भन्ने नम्बरमा सम्पर्क गरेर बेलायतदेखि नेपालमा सजिलै पैसा पठाउन सक्नुहुनेछ र इमिडिएट हामीहरूको पेमेन्ट हुन्छ अथवा तपाईको एकाउन्टमा डिपोजिट पनि हुन्छ नेपालमा।
4 वर्षभन्दा बढी तपाईहरूको सेवामा 1 लाख भन्दा बढी ग्राहकहरूको विश्वास। युके र युरोपमा बिक्री तथा फ्री डेलिभरी, शुद्ध सुनको ग्यारेन्टी।
म त अनुग्रह ज्वेलरमा सुन तथा गहना किनेर ढुक्क छु। अनि तपाईँ नि?
Anugraha Jewellers.
For the fun lovers and the business trippers, the sun lovers and the romance seekers. Choose a flight that suits your style and make any long-haul trip truly worthwhile. We have the best consolidated flight deals for you, so pick from hundreds of hotels and airlines for great value. Travel around the world with ease today. Visit travelconsole.co.uk or call us on 020 8810 0707. Travel Console, where journeys matter.
के छ भन्दाखेरि यो अब गएको चुनावमा 600 भन्दा बढी मतदाता त्यहाँबाट मिलियनबाट बनेको थियो भने यसपालि 1800 भन्दा पनि बढी बनिसकेका छ मतदाताहरू। र आकाङ्क्षा के भन्दाखेरि एउटा एनआरएन हिजो एउटा अल्ट्रासटको M25 भित्र भएको एनआरएनलाई विभिन्न गाउँसम्म, गाउँ तहसम्म पुर्याउनुपर्छ भन्ने हिसाबले मिलियनले त्यसको लागि नै हामी त्यहाँ आएका थियौँ चुनावी दौडमा। र कतिपय साथीहरू जितेर जानुभयो, हामी दुईजना पराजित पनि भयौँ। तर पनि पराजित भए पनि हामी निरन्तर त्यसैकै लागि नै हामी सदैव लडिरहौँ, किनभने एनआरएन एक ठाउँमा एउटा एरियामा एउटा क्षेत्रमा हुनुहुन्न, प्रत्येक नेपालीसम्म एनआरएन पुर्याउनुपर्छ भन्ने अभियानमै हामी सदैव चुनाव हारे पनि हामी सदैव त्यसैको लागि नै हामी उ गऱ्यौँ। र राज्य समन्वय परिषदको लागि पनि हामी सदैव त्यो राज्य परिषद हुनुपर्छ भनेरै सदैव हामी त्यो कुरा उठाइरहौँ, त्यो आवाज उठाइरहौँ। त्यसैको मुताबिक अहिले मान्छेहरूमा के भइदियो भने त्यो लास्टचोटि हामी चुनावमा आइसकेपछि के भयो भने अहिले मान्छेहरूलाई यो लाग्यो कि एनआरएनमा जानुपर्छ, एनआरएनका केही राम्रा कुराहरू छन्, राम्रा कुराहरूमा हामी राम्रा कुरा लैजानुपर्छ भन्ने उसले हामीहरूले ती कुराहरू त्यहाँ बुझायौँ आम मान्छेहरूलाई र त्यसले गर्दा त्यहाँको एउटा सबैको उत्साह भयो।
हुन्छ। र तपाईँ यसपटक सचिवको उम्मेदवार हुनुहुन्छ, तपाईँका एजेन्डाहरू के छन् अथवा तपाईँको सोच कस्तो छ? तपाईँ एनआरएन युकेको सचिवमा निर्वाचित हुनुभयो भने के काम गर्नुहुन्छ?
म एनआरएन युकेको अब सबैले मत दिएर मलाई जिताउनु भयो भने म अवश्य पनि त्यो मतको एकदमै कदर गर्नेछु।
पहिला कुरा त, किनभने मैले एनआरएन युकेकोमा सदस्यमा सचिवमा जितिसकेपछि मैले एक दुईवटा कामहरू गर्न खोजेको छु।
के हुन् ती कामहरू?
ती काम के हुन् भन्दाखेरि एउटा काम के हो भने जस्तै अब यो मेम्बरसिपको कार्ड हामी बनायौँ, बनिसकेको छ, एनआरएन युकेले बनाइसकेको छ। त्यो कार्ड लिइसकेपछि मान्छेलाई के बेनिफिट हुने त, त्यसका केही त्यो कार्डलाई एउटा क्लब कार्डको रूपमा स्थापित गर्नुपर्छ भन्ने मेरो सोच हो। किनभने त्यो कार्डबाट एनआरएनई नेपालकै एनआरएनकै कार्ड लिँदा पनि नेपाल एम्बेसीसँग सहकार्य गरेर हामी त्यो कार्ड लिँदै गर्दा अहिले 365को कार्डलाई केही पर्सेन्टेज डिस्काउन्ट हाम्रो एनआरएनको कार्ड मार्फत दिने खालको सिस्टमहरू बनाउन सकियो भने पनि आम समुदायलाई बेनिफिट हुन्छ। र अब धेरै अरू कम्पनीहरूसँग पनि हामी साइन अप गर्न सकियो भने पनि आम समुदायलाई एउटा बेनिफिट हुन्छ। जस्तै 10-20% पनि रेस्टुरेन्ट व्यवसाय अब ठुलो ठुलो कम्पनीहरूले त नदेला,
तर यो कुरा त एनआरएनको सदस्य बनेर त्यो कार्ड देखाएपछि विभिन्न ठाउँमा छुट पाउने, ग्राह्यता पाउने, सुविधा पाउने भनेर यस अगाडिका विशेष गरी अध्यक्षका धेरै उम्मेदवारहरूले त्यो भने, उनीहरू अध्यक्ष पनि बने, तर अहिलेसम्म खासै त्यो गर्न सकेको देखिएन। एक पटक तपाईँ सचिवमा निर्वाचित भएर त्यो गर्न सक्नुहोला भनेर आम मतदाताले हामीहरूले कसरी विश्वास गर्न सक्छौँ?
त्यो त अब त्यो के भने हामी त्यो गर्न सक्छौँ, किनभने अब इच्छा शक्ति हुनु पर्यो। अब यहाँ हामी बोलेर मात्रै हुँदैन, गर्नु नै पर्छ। गर्नु भनेर गइसकेपछि यदि त्यो गरिएन, समुदायलाई बेनिफिट हुने कामहरू गरिएन भने समुदायले अर्कोचोटि अवश्य पनि विश्वास गर्दैन। एनआरएनपट्टि जति अहिले रुचि भयो मान्छेहरू, जति यसरी 14,000 मान्छेहरूले मेम्बरसिप बन्नुभयो, त्यसबाट केही पनि बेनिफिट दिन सकिएन र केही पनि आउटपुट पाएनन् भने जनताले अर्कोचोटि अवश्य पनि एनआरएनको सदस्य बन्दैनन्। किनकि एनआरएनलेबाट के पाइन्छ भन्ने सबै समुदायमा त्यो छ, अहिले पनि छ, के फाइदा के हुन्छ भन्ने छ। हामीले केही न केही फाइदाका कामहरू आम समुदायले प्रत्यक्ष देख्ने फाइदाका दुई तिनवटा कामहरू हामी गर्न अवश्य नै पर्छ। एउटा मेम्बरसिपकै कुरा अर्कोचोटिबाट यो मेम्बरसिप बनाउन, यो कागज उठाउन, यो हिँड्नु, यो गर्नु नै हुन्न, यो चिज रोक्नै पर्छ। यस्तो देशमा बसेर पनि हामी सधैँभरि पेपरकै पछाडि पेपर लिँदै घुम्दै घर घरमा गएर आम समुदायसँग रिक्वेस्ट गर्नु अलिकति राम्रो कुरा पनि होइन। एकचोटि डाटाबेस दिइसकेपछि फेरि पनि दोबारा तपाईँको ड्राइभिङ लाइसेन्स ल्याउनुहोस्, यो ल्याउनुहोस्, ऊ ल्याउनुहोस् भनेर जानु अति नराम्रो काम हो। यो काम पनि हामी अवश्य रोक्छौँ।
भनेपछि अनलाइनमा पूर्ण रूपमा अनलाइनमा लैजाने प्रक्रिया
हजुर, पूर्ण रूपमा अनलाइनमा लाने सिस्टमहरू गर्छौँ, नभए अटोमेटिक रेन्यू हुने सिस्टमहरू गराउँछौँ र केही न केही गरेर आम समुदायलाई एउटा फाइदा हुने काम नै गर्नेछौँ अहिले हामी चुनाव जित्यौँ भने।
हुन्छ। अनि तपाईँ एनआरएन युकेको कार्य समितिमा बसेर काम गर्नुभएको छैन, सायद अहिले सल्लाहकार हुनुहुन्छ, अन्य शान्ति नेपाली समाजको अध्यक्ष नै भएर काम गर्नुभयो, अन्य सङ्घ संस्थामा पनि हुनुहुन्छ।
हजुर,
एनआरएन युकेको कार्य समितिमा पहिलो पटक जाँदै हुनुहुन्छ र सचिव जस्तो महत्त्वपूर्ण जिम्मेवार पदमा पनि जाँदै हुनुहुन्छ। तपाईँ त्यो पदका लागि योग्य लायक कसरी हुनुहुन्छ?
म त्यसको लागि अब सचिव पदको लागि मैले अब त्यसभन्दा माथि महासचिवहरू, अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले दिएको जिम्मेवारी म जसरी पनि पुरा गर्न सक्छु। म त्यसमा काम एउटा संस्थामा, सङ्घ संस्थामा बसेर काम गरिसकेको मान्छे हो र मसँग कतिपय धेरै भिजनहरू छ। अब यहाँ भिजनहरूको कुराहरू गरेर जनतालाई कुरा मात्रै गरेर हुँदैन, काम गर्नुपर्छ। फिल्डमा काम गर्न सजिलो पनि छैन। आफ्नो व्यवसाय, बिजनेस, फ्यामिली सबै कुरो छोडेर एउटा केही न केही समाजलाई गरौँ भनेर यसमा आउने हो। यहाँ आउँदै गर्दा धेरै कुराहरू गर्नु त्यो अर्थ छैन, किनभने कुरा गरेर मात्रै हुँदैन, काम पनि गर्नुपर्छ। काम गरेर देखाउन सकियो भने आम समुदायले विश्वास गर्ने हो। काम गर्न सक्छु भन्ने हैसियत राखेर मात्रै म यो सचिव पदमा आएको छु र म गरेर पनि देखाउँछु।
हुन्छ। र हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा आउँदो सेप्टेम्बर 14 तारिकका दिन मतदान हुँदैछ र सचिव पदमा तपाईँलाई मत हालेर विजय गराउने अथवा तपाईँको त्यो आकाङ्क्षा पुरा हुन नदिने सबै फैसला मतदाताको हातमा छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार। म कोशलेश्वर ढकाल, मेरो घर गुल्मी। म अहिले यस आसन्न निर्वाचनमा सचिव पदमा उम्मेदवारी दिएको छु र आम युकेवासी सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैले मलाई यसपालि भोट दिएर चुनाव जिताइदिनु होला। तपाईँहरूको भोटको अवश्य पनि म कदर गर्नेछु र चुनाव जितेर गएँ भने कमसेकम पनि तपाईँहरूको सामु एक दुईवटा, धेरै कुराहरू म भन्दिनँ, एक दुईवटा राम्रा कामहरू गरेर देखाउनेछु, देखाउने कोसिस अवश्य पनि गर्नेछु। यदि गर्न सकिनँ भने पनि म त्यही कार्य समितिमा रहँदा रहँदा यो कारणले मैले गर्न सकिनँ भने म त्यतिखेरै 2-4 महिना, 4-6 महिनाभित्र नै तपाईँहरू सामु यो कुरा लिएर आउनेछु। यो कारणले मैले गर्न सकिनँ, त्यहाँको कठिनाइ के रहेछ त्यो कुरा पनि म प्रस्ट्याउने कोसिस गर्नेछु।
हवस् त कृष्णजी, कोशलेश्वर ढकाल कृष्णजी, निर्वाचनको समय छ, म तपाईँको नाममा कन्फ्युजन गराउन चाहन्न। हवस् त, कार्यक्रममा आइदिनु भयो, टाढाबाट आएर पनि हामीसँग आफ्नो विचारहरू राखिदिनु भयो, यसका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र त्यसै गरी आउँदो निर्वाचनमा यहाँलाई सफलता मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद ध्रुवजी, यो मिडियाबाट यसरी मलाई कुरा राख्ने मौका दिनुभयो। सबै साथीहरूलाई, यस टिमलाई मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, आजका लागि कार्यक्रम एनआरएन निर्वाचन विशेषमा हामीले एनआरएन युकेको आसन्न निर्वाचनमा सचिव पदका उम्मेद्वार कोशलेश्वर ढकाल कृष्णजीसँग छलफल गऱ्यौँ। कार्यक्रमप्रतिका प्रतिक्रिया र सल्लाह सुझावहरू दिनुहोला। हवस् त, नमस्कार।
This program is brought to you by A Star Financial Solutions UK, IME London, internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot.